सुकुम्बासीलाई जबरजस्ती धपाउँदै सरकार, होल्डिङ सेन्टर खाली गर्ने अल्टिमेटमले तनावमा सुकुम्बासी। चैत 13 गते गठन भएको बालेन शाह नेतृत्वको सरकारले 3 महिना पुरा गरेको छ। 3 महिनाको अवधिलाई समीक्षा गर्दा सुशासनमा सरकार निकै कठोर देखिएको छ। ठुलै राजनीतिक हैसियत भएका शीर्ष नेतादेखि उच्च व्यापारिक घरानासम्मलाई न्यायिक कटघरामा पुर्याइदिने काममा सरकारले कुनै कन्जुस्याइ गरेको छैन। तर पछिल्लो पटक सुशासन कायम गर्न हिँडेको सरकारले सुकुम्बासीका नाममा भने कुशासनको बाटो समातेको छ। त्यसको एउटा पछिल्लो उदाहरण हो असार 12 गतेसम्म सुकुम्बासीलाई होल्डिङ सेन्टर छाड्न दिएको अल्टिमेटम सहितको सूचना। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 9 गते सूचना जारी गर्दै होल्डिङ सेन्टर छाडेर आफ्नो व्यवस्थापन गर्न निर्देशन दिएको थियो। सरकारले होल्डिङ सेन्टर छाड्न निर्देशन दिएसँगै सुकुम्बासीहरू समस्यामा परेका छन्। सरकारले सुकुम्बासीहरूलाई 25,000 रुपियाँ लिएर आवासको जिम्मा आफै व्यवस्थापन गर्न भनेको छ। सरकारले दिएको निर्देशनको समयसीमा आज सकिँदैछ, तर उनीहरूले बस्नको लागि कतै आवासको व्यवस्था गर्न सकेका छैनन्। करिब 3 महिना राधास्वामी सत्सङ्ग ब्यासको होल्डिङ सेन्टरमा बसेका डम्बरसिंह तामाङ सरकारको निर्देशनले आफूहरू समस्यामा परेको बताउँछन्।
हुन त अब मैले त अब व्यवस्था गर्नु चाहिँ अब बाहिर त अब खासै अब होइन सक्दिनँ, गाह्रै छ। अब त्यही पनि अब कोसिस त गर्नु पऱ्यो होइन, के गर्नु अब यहाँ राख्दै नराख्दै गर्नु पऱ्यो नि है, बाध्यता भएर नि। अब यहाँ त जसरी नै हटाउँछ नै भएर चाहिँ तपाईँको अब यो चाहिँ अब प्रधानमन्त्री कार्यालयबाट नै अब त्यो बागमती सभ्यतालाई चाहिँ तपाईँको अब साइन अब कुनै लेटर लेखेर नै तपाईँको जिम्मा दिएको अरे भन्ने सुने। कोठा अब कोसिस गर्ने हो, अब यसै भन्न सकिन्न, कोसिस चाहिँ गर्ने हो। छैन, त्यो गरेकै छुइनँ। अब जुन दिन अब पर्ला त्यही दिन नै गराउँला भन्ने विचार हो मेरो चाहिँ। केही पनि जानकारी भएन, उहाँबाट हतार हतार सामानहरू ढ्यामढुम लगाइदिनु भयो, टाकाटुक्का ल्याइदिनु भयो, जानकारी केही पनि गराउनु भएन। अनि अब सरकारबाट खासै भनौँ भने हामीले अहिलेसम्म केही पनि खाएको छैनौँ। सरकारको नुन पानी पनि परेको छैन, केही पनि परेको छैन। सरकारले चाहिँ मलाई चाहिँ होइन यदि कोठामा गए पनि तपाईँको अब कोठा भाडा चाहिँ अब बकाइदा साको 3 महिना 4 महिना 6 महिना वर्ष दिन चाहिँ अब कोठा भाडा तिर्दिनु पऱ्यो होइन, कुनै पनि व्यवस्था नगरुन्जेल। नत्र भने अब मलाई चाहिँ अब जस्तै अब काठमाडौँमै सानो झुप्रो बनाएर घर बनाएर राख्दैदेखि 8-9 लाख रुपियाँ पैसा दिएदेखि कुनै व्यवसाय गरेर खान्थेँ।
डम्बरसिंह तामाङको परिवारमा श्रीमती र 2 छोरीसहित 4 जना सदस्य छन्। उनीहरूका छोरीहरू हाल विद्यालयमा अध्ययनरत छन्। सरकारले पहिला आफूहरूले बस्ने ठाउँ व्यवस्थापन गरेर विद्यालयको व्यवस्थापन गर्नुपर्ने उनको माग छ। यता सुकुम्बासीको नाममा बागमती सभ्यता एकीकृत विकास समितिले आज फेरि अर्को सूचना जारी गर्दै होल्डिङ सेन्टर छाड्न एक साताको समय थप गरेको छ। एक साताको समय थप भएपछि सुकुम्बासीहरूलाई केही राहत त भएको छ, तर दीर्घकालीन व्यवस्थापन सरकारले कसरी गरिरहेको छ भन्ने प्रश्न उठाएका छन्। त्यस्तै अर्का विस्थापित राजु खत्रीले सरकारको सूचनालाई तत्काल कार्यान्वयन गर्न नसकिने बताएका छन्।
अब यो कुरा भने कस्तो हो भने उनीहरूले भन्नु बित्तिकै छोड्नु कसैले पनि सक्दैन, कि त आफूले अब सबैलाई घिसारी घिसारी लिएर जानु सक्नु पर्यो होइन, कि अब तपाईँको हरेकजनाको आफ्नो समस्या छ, परिवार छ होइन। एक्कासी भन्नु बित्तिकै त केही पनि हुँदैन नि त। अस्ति नै हाम्रो सुकुम्बासी भत्काउनु बेला पनि एक्कासी आइदियो हो नि त होइन। अब त्यो अनुसारले उनीहरूले हामीलाई 7 दिनको म्याद दियो, त्यसपछि 1 महिना भन्यो, हुँदा हुँदा 2 महिना भइसक्यो। अब चाहिँ अलिकति राहत गरेर यहाँ पनि भत्काउने कुरो भइरहेको भएर चाहिँ अब हामीलाई बाहिर व्यवस्थित गर्नुलाई अलिअलि राहत दिने कुरो भएछ होइन। अब हामीले त्यही खाता साता भरेछौँ अहिले। अब त्यो दिएपछि 1 महिना दिएर अब अर्को महिना केही हुने हो कि होइन भन्ने कुरा त अब उहाँ त्यो महिना बितेपछि नै थाहा हुन्छ होइन। अब यति केही पनि भएन भने त फेरि हामी त पहिलाको जस्तै आएर होइन लड्न तयार छौँ होइन, किनभने हाम्रो बुढी बच्चाको सबैको बिजोक हुन्छ नि त। त्यो हो कुरा चाहिँ। कोटा खोजेको छैन, जबसम्म हामीसँग पनि पैसा आउँदैन हामीले पनि बाहिर गएर पनि हिँड्नु पर्यो, काम गर्नु पाएको छैन राम्रोसँग। अहिले काम गर्नु जाँदा नि घरि यहाँको के गर्न आउनुपर्छ, घरि के गर्न आउनुपर्छ होइन। अब मेरो महिनावारी काम खोजेको थिएँ, अब खोजेको यहाँ 12 दिनमा यस्तो छ हालत होइन। अब त्यहाँ महिनाभरि काम गर्नु जानु कि रुम खोज्नु जानु कि पनि त हुन्छ नि त। त्यही भएर हामीले पनि अब रात आए पनि हामीलाई अब त्यही भनौँ हप्ता 10 दिन चाहिँ हामीलाई टाइम दिनुपर्छ है जानुको लागि पनि। शान्तले आएको शान्तले नै जाऊँ न भन्ने कुरो हो, झगडा गरेर किन जाने।
25,000 रुपियाँले कसैको जीवन नबदलिने बताउँदै सरकारले पहिले गरेका प्रतिबद्धता पुरा गर्नुपर्ने खत्रीको भनाइ छ। होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीहरूको मानसिक स्वास्थ्यमा समेत असर परेको देखिएको छ। उनीहरू कहाँ जाने, कहाँ बस्ने दुविधामा छन्। सरकारले गत वैशाख 12 देखि 20 गतेसम्म विभिन्न चरणमा काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका जोखिमयुक्त बस्तीहरूमा डोजर चलाएको थियो। विस्थापित भएका परिवारलाई व्यवस्थापन गर्न भन्दै विभिन्न ठाउँको होल्डिङ सेन्टरमा राखिएको थियो। सुकुम्बासीलाई अल्टिमेटम दिएर हटाउने भन्दा पनि समय दिएर सरकारले दीर्घकालीन व्यवस्थापनमा जोड दिनुपर्ने सरकारवालाको भनाइ छ।